धेरै पछि रिसिङ जानु लाग्यो, यहाँ चाहिँ गाडी उक्लिन नसकेर फसिएर बसिरहेको रहेछ यार। बाटो हरामखोर छ। र बाटो चाहिँ खत्तमै भइसकेको छ क्या, बिग्रेर अहिले। कहिले बन्ने हो, कसलाई भन्ने हो, बनाइदिए भन्छ नि है। अगाडि केटाहरू हिँडिरहेछ, सालो अगाडि दौडिरहेछ है। कहाँ अगाडि नै, हामीभन्दा अलिक अगाडि नै निस्केछ। भाजु र बुध सिंह केसी छ यहाँ है। यहाँ डल्ले छ। हो र, हुइले? हुइले हानेको? बाटो त खत्तम छ यार। ओए। सालो उता पारी आउन आँटेछ भन्दै थियो। यहाँ कोही ठाउँमा हिलो होइन, कोही ठाउँमा चाहिँ धुलो क्या, लास्ट धुलो यार। रिसिङ गाडी पनि फर्किएछ। खै त मान्छे नि छैन, तर हिँडिरहेछ गाडी चाहिँ। राजु दाइ आउनुभएको छ यताबाट। धुलो भएको ठाउँ धुलो होइन, धुलो नभएको ठाउँमा फेरि हिलो हो क्या, फिक्स फिक्स हिलो। अब यहाँ धुलो छैन नि, ए हिलो छैन नि, यहाँ चाहिँ धुलो भइदियो क्या। ओ, सालो अगाडि रहेछ। कोसँग छ? ए को हो यो, झुले हो? हेलो हेलो म्यानहरू के छ? को हो यो? बाबु झुले पनि आएर रहेछ है, सालोको मात्रै कुरा भएको थियो यहाँ, झुले पनि आइपुगेछ। ल झुले, त नि कहाँबाट मिसिस त? ए ल ठिक छ, हिँड हिँड ल। सालोले चाहिँ खास यो बाटो हिँड्दाखेरि नि जुत्तामा मात्रै गरेछ यो, टी सर्टहरूमा पनि लाएर हिँड्नु पर्ने यो प्लास्टिक खासमा चाहिँ है। मैले बुझ्दाखेरि यो बाटोमा लगभग त्यसरी नै हिँड्नुपर्ने अवस्था रहेछ क्या। म्याक्सिमम् धुलो अनि हिलो सँगसँगै। सालोको आज स्कुटर लिएर आएछ सालोले, स्कुटर पनि मस्त डढाउँछ केटाहरूले। हामी जाने त उहाँ पारी कता कता जाने है, त्यहाँबाट नदेखिँदो रहेछ त, कसैन छैन। यो घुम्ती चाहिँ अलिक ठुलो गराइदिएछ, खुसी लाग्यो। यहीँबाट त एक्सिडेन्ट परेको अस्ति गाडी खसेको यहाँ। यतातिरबाट हो कि तलै पुग्यो गाडी यार, मान्छे मऱ्यो नि एक दुईजना त। सालोले चाहिँ यहाँ आँखा हाल्दो रहेछ क्या, इगलको इगल आइज, लिगलाइज होइन कि इगल आइज हाल्दो रहेछ क्या पछाडि ब्याकलाइटमा। झुले भाइ, ए सालो कहाँ हो हिरो भएर तिमी? ए अनि सोल्टी छ यता, हेलमेट ला भन्दाखेरि मान्दै नमान्ने सोल्टी। यो होइन नि। खासमा अब यसरी स्पिड जानु चाहिँ हुँदैन क्या यो बाटोहरूमा। स्कुलको टिचरहरू चाहिँ फर्किने म्याक्सिमम् भेट्यो नि हामीले कि होइन, अझै फर्किने बेला छ क्या, छुट्टी भयो नि त। अनि त्यो दिदीहरू भर्खर सिक्या हुन्छ स्कुटर, ए रन्काएर लिएर आइदिन्छ भने के कस्तो पेलेर, क्या पेलेर आइदिन्छ के। राजुले अस्ति नै यहाँ मलाई यस्तो नराम्रोसँग पछाऱ्यो नि। के पछाडि के बाङ्गेछ? के त्यसको टप बाङ्गेको हो त्यसको। केटाहरू छ चिलमा हिँडिरहेको छ होइन। ओ दिदीहरू आयो, मास्टर दिदीहरू यसरी नै आउँछ क्या, रन्केर आउँछ भने यार आफ्नो मात्रै बाटो भनेर। राजुले यस्तो नमिठो पछारेको थियो कि मलाई यहीँनिर होइन, झ्याप्प गएर सालोले ब्रेक हानिदियो होइन। अनि यसले त ब्रेकै हानेन क्या। अनि त्यसपछि लास्ट इन्डिङमा आएर चाहिँ पछाडिको ब्रेक हानिदियो क्या, हेरे यहीँनिर छ क्या।
अन्त गुवामै गएर
केही भएन, केही भएन।
किन नहुनु, मलाई त केही भएन होइन। यही हो कि यही खाल्टो यता गएको भए रोकिन्न त त।
यो बाटो पनि लास्टै भाइरल भएको थियो है।
डेन्जर भाइरल भएको यही चाहिँ फोटो हो क्या। ठ्याक्कै यहाँबाट कहाँ रे कहाँ जाने रे, स्वर्ग जाने बाटो भनेर हालेको चाहिँ फोटो चाहिँ यही हो। डेन्जर भाइरल भइदिरह।
त्यस्तो इफेक्ट अरू अरू खिचेर हालेर क्या, यो कहिले नि हालेर।
यस्तो क्या यो फेसबुकले नि कहिलेकाहीँ यत्तिकै नि भाइरल गराइदिन्छ क्या, के न केलाई नि।
के
कहिलेकाहीँ मैले बुझेको क्या, त्यो कुरा बुझेको चाहिँ मैले यस्तो बवाल बवाल फोटो हाल्छु होइन फेसबुकमा, त्यो भाइरल भइदिन्न। अनि त्यो के न के को फोटो के 2500 3000 4000 लाइक गइदिन्छ क्या मेरो के। त्यस तैँले देखेछस् होला होइन। मेरो भिडियो, मेरो आफ्नै भिडियो के, मैले अर्काको भिडियो हालेको होइन, मेरो आफ्नै भिडियो नि के न के को भिडियो छ भने फेसबुकले त्यस्तो भाइरल गराइदिन्छ घरिघरि क्या। फेसबुक आफैले त मेटा कम्पनीले हो क्या त्यस्तो गरेको। 13,900ले लाइक गरेर राखिरहेको छ क्या मलाई, त्यस केही छैन क्या त्यहाँ। त्यो सर्ट फिटमा फालिदिँदो रहेछ क्या अरूको। ए पानी रहेछ यार यहाँ।
अहिले योभन्दा उतापट्टिको पनि खुल्छ यहाँ।
योभन्दा उतापट्टिको त्यहाँ त लास्टै बिजोग छ होला यार, त्यहाँ सधैँ बिजोगै हुन्छ। यो एरिया के घुम्ने एरियाहरू छ के, दामी दामी ठाउँ छ। माथि घिरिङमा नि वाकठोकमा नि भ्यू टावर गराएको छ होइन, रिसिङको भ्यू टावर त्यो होइन, त्योभन्दा पारीको हो क्या, त्योभन्दा अझै उतापट्टि जानुपर्छ होइन। रिसिङको भ्यू टावर, होमस्टेहरू खोलेछ होइन, यस्तो राम्रो राम्रो ठाउँ छ क्या। तर त्यहाँ जानको लागि भिमातबाट त त्यति टाढा होइन नि त, हामी जाने ठाउँै छैन, बाटै यस्तो छ। आज गयो भने भोलि चाहिँ आएर बाइक सर्भिस चाहिँ हान्नुपर्छ को फुल। अनि त्यही पनि हामी त्यस्तो रफ पनि चलाइन्न, स्लोमा जान्छौँ।
पहिला अनि यो भर्खर बनेको बेला त खुब हिँडिन्थ्यो त। हामी चाहिँ एक एक हप्तासम्म
अहिले के यो बाटो होइन सान्तिनो राजमार्गै हो कि, युपी गाडी आएको देखिरहेको थियो नि। यो कहाँबाट आएको तँलाई थाहा छ? यो दलदलेतिरबाट आउँछ कि यो गाडीहरू के, दलदलेबाट त हिउँदो निस्किन्छ नि त यहाँ त। त्यस्तै 2-4 घन्टा निस्किँदो रहेछ क्या यहाँ माथि के अरे डेढ गाउँमा। अनि डेढ गाउँबाट यहाँ त हामी लगभग 50-55को स्पिडमा गयो भने 1 घन्टा हो क्या, 1 घन्टामा पुगिन्छ। बाटो यस्तै यस्तै छ क्या लगभग सबै।
लास्टमा त्यही हाल्नु त झन् भाइरल हुन्छ है।
ए बाटो सालो नलडाउ ल, सालो त प्रो राइडर भइहाल्यो। बाटो यार यस्तो हिरो भएर आएको थियो। अहिले त म लगभग 20-25% माइनसमा आइसकेँ। 100% हिरो भएर आएको थिएँ। बाटोको कारणले गर्दाखेरि 15-20% म घटेँ। उहाँसम्म पुग्दाखेरि कति पर्सेन्ट हिरो घट्छ। हेलो वाट्सअप गाइज, हामी चाहिँ यसो रिसिङतिर जानु लाग्यो, रिसिङ राइडमा। केटाहरू छ्याल्ली छ, लगभग यता केटाहरू छ। लगभग यो बाटो चाहिँ अफ रोडै छ होइन, यहाँसम्म अफ रोड नै आइपुग्यौँ। र यहाँबाट कस्तो हुन्छ रिसिङको भ्यू टावर जाने प्लानिङ हो खासमा हाम्रो होइन। अब हेर्दै गरौँ त्यहाँ कस्तो हुन्छ, कहाँ कहाँ पुगिन्छ है त।
हेर्दै गर्नुहोस् है।
बाटो त हरामी छ क्या, हरामी हरामखोर बाटो। अहिले चाहिँ सालोको साधन चाहिँ डल्लेले चलाएको छ। सालो चाहिँ यता पछाडि बस्छ अहिले। सालो र म बात मिल्दैन भनेर होइन, बात मिलाउनुलाई बसेको। ए 5-6 बजिसक्यो, घाम चर्किरहेको छ यार।
बल्ल दामी घाम लाग्यो। तस्बिरहरू दिन पनि खुल्ला हुन्छ त्यो घाँस।
अहिले त्यहाँ माथि गएर के भ्यू पनि यो बादल छुट्टिन्छ को ट्याक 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 होइन, अनि ओपी आउँछ क्या।
दामी।
तर बाटो नि यहाँ नि सालो यो एरियाहरू पहिला जान्छ कि होइन, योभन्दा माथि त त्यही त भोक्तेनी भन्ने त्यही ठाउँ होइन।
यहाँबाट त्यहाँ त ठाडो त ल टाढै गराइदिए पनि त जान्छ होला भो गाडी घोडा त। किन देउराली घुम्नु पऱ्यो भनेको यहाँबाट हो, यहाँबाट गराइदिनु पऱ्यो बाटो अलि यतैबाट के बरु होइन,
यहाँबाट सर्ट हाल्ने अलिकति यो चोकभन्दा अलिकति निकालिदिने क्या।
बवाल हुन्थ्यो होला यो बनाउने।
सर्ट त्यो डाँडा पुग्दा त मान्छे उता लङ्का पुग्यो। यहाँ ल कति नै लगभग यहाँ तपाईँको 200-300 मिटरमा पुग्छ होला त्यो बाटो।
अँ पुग्छ, अलि बढी छ होला।
पुग्दा 300-400 मिटरमा कति छैन यहाँ हुन्छ।
छ होला, ठाडो गऱ्यो भने चाहिँ 300-400 मिटरले पुग्छ होला, नभए भने 800-900 नै हान्नु छ।
माम्दा
मिठो घाम लाग्यो यार, बारी बारी यस्तो कुहिरो लाग्यो जस्तो देखिदिने कि फेरि। धुलो छ यो निलो सर्टमा चाहिँ धुलो ट्याक्क ट्याक्क दिन्छ क्या चित्र गरेर। हामी ढिलो जाने यार, अलि त्यहाँ टेकाउँछ केटाहरूले।
स्कुटरको पछाडि त बिस्तारै जानुपर्छ।
अस्ति एनएसको पछाडि के अरे ए 220को पछाडिको भएर नि त त्यो बाटो होइन कि जाने, यताबाट मिठो छ नि होइन। यो
राम्रै रहेछ यता। यो बाइक नै बल्ल बल्ल
कहिलेकाहीँ ब्रेक हान्दा भन्दा झन् दाबिदियो भने त सर्रै कट्ने बेला अप्ठ्याराहरू हुन्छ क्या, क्रस गर्दा ओभरटेक नै गर्दाखेरि हुन्छ त्यस्तो होइन।
त्यो खाल्टोहरू ब्रेक हान्यो भने त पछाडिबाट हानिदिइहाल्छ।
हौ त्यो कोही उसहरूले चाहिँ भर्खरको बिगिनरहरूले चाहिँ लिएर गएर ठोकिदिन्छ क्या।
अगाडि खाल्टो आयो भने रोकिदिन्छ, अनि पछाडिकोले आएर झ्याम्मै हानिदिने हो कि।
ए साइलेन्सरमा लाग्छ यो त यार। अहिले मासतिर गएर धुने कुरा हुन्न होइन। अनि तातोमा हिलो ट्याक्क लगायो भने छाप नै बस्छ क्या हिलोको।
दागै बस्छ
लगभग हामी माथि देउरालीको घुम्टीमा आइपुगेँ मैले। अब चाहिँ अफरोड एकछिनलाई सकिन्छ होइन, एकछिनलाई भन्दा नि हामी रिसिङतिर जाने हो कि रे होइन।
नम्बर
लगभग रिसिङको रोड चाहिँ राम्रै छ, यहीँबाट सुरु भयो अब होइन। रिसिङ एरिया चाहिँ पिच चाहिँ राम्रो हो बाटो, अलिक साँघुरो चाहिँ छ कि होइन।
एउटा ठाउँ के मेरो बिरबल पोखरी भन्ने ठाउँ छ होइन,
निर्मल पोखरी मैले सुनेको छु।
त्यो ठाउँ यस्तै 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 छ क्या जाँदाखेरि बाबा घुम्टीको उसाँध्यै भनेर आएको सुनेन त्यो किन त तलै शान्त भनेर जाम
म त देखेको थिएन, यहाँ आएर बल्ल साइड। ए कति साँघुरोको बाटो होइन।
यहाँ त ब्याकै गर्नु
ल बसहरू सर्र नकट्दो रहेछ क्या, अनि के पिच गरेको के, अलिक ठुलो गराएर गराउनु पर्ने कि पिच त। लुको भनेपछि रामपुर जाने मान्छे रहेछ कि होइन, लुको बाइक हो नि त, त्यहीँबाट देखिन्छ रामपुर जाने हो कि रिसिङ जाने हो, रामपुरै हो साला यो मान्छे जाने।
रामपुर होइन डेढ गाउँतिर,
तिनीहरू पनि लु नै त हो नि। ए गएको रहेछ।
रामपुरतिर त्यो त डेढ गाउँतिर।
सुरज सोल्टेको वर्कसप छ क्या, यतै गयो रामपुरतिर। हामी देउरालीबाट यता जाने। यो यहाँ लेखेर रहेछ क्या, हामी चाहिँ रिसिङतिर जाने, देउराली आइपुग्यौँ। अब चाहिँ बाटो राम्रै छ एकछिनलाई। राजु दाईले लिड गरिराख्नु भएको छ अहिले चाहिँ।
राजु भाइ
राजु दादा नै हुनुहुन्छ उहाँ चाहिँ, उहाँले लिड गरिराखेको छ राइडलाई अहिले। यहाँ चिलमा हिँडिरहेको छ सालो हामी होइन।
लास्टमा
सबभन्दा लास्ट सेकेन्ड लास्टमा म छु, लास्टमा सालो छ है पछाडि।
तेज गाडी हो क्या म सबभन्दा। त्यो अगाडिको लाउरे नै भइहाल्यो, त्यो साहु भयो, अटोको साहु भइहाल्यो, त्यो त
त्यसको पछाडि
परदेशबाट आफ्नी छ, परदेशी लाउरे। फेरि अर्को पनि भइहाल्यो, यो हाम्रो ल्याबवाला सर भइहाल्यो।
हेर अब आफ्नै अब डक्टर भइहाल्यो के रे, अब म बेरोजगारी।
के अरे ध्यान हट्टी आइपुगेछ। त्यो नेवार बस्तीहरू मात्रै होला है यहाँ चाहिँ, होइन त? नेवारहरूको घर नि सालो पहिला पहिला यो 3 तले हुन्थ्यो कि यस्तो घरहरू के, हरेक नेवार बस्तीमा चाहिँ त्यस्तो हुन्थ्यो कि। यो घिरिङतिर जाने भने अहिले नि हुन्छ कि त्यस्तो।
खकुरीहरूको अहिले छ त राङको हेर्नु न, राङमा गाडी चढेर हिँड्छ यहाँ मान्छेहरूले, यहाँको मान्छे।
यो पनि नेवार बस्ती नै के अरे घर है हो क्या, होइन त? सिभिलतिर पनि थियो के यस्तो घरहरू के। नेवार समाजहरूमा के हुन्छ लगभग लगभग 3 तलाकै गराउने के। हामी चाहिँ फाइनल्ली रिसिङ गाउँपालिका इन्ट्री भयो यहाँबाट। सरर केटाहरू अफमा हिँडिरहेको छ। रिसिङ गाउँपालिका यहाँबाट चाहिँ प्रस्थान भयो होइन। यो चाहिँ उता चाहिँ अघि घिरिङ आइरहेको थियो होइन। यो रिसिङको के भन्छ यसलाई, के अरे धारुङ भन्ज्याङ भन्छ होइन।
धारुङ
ऊ त्यो देखिएको भीमा नगरपालिकै पर्छ क्या त्यो फेरि। खोलापारी सबै यही पनि त भीमा नगरपालिका होला नि।
यो
हो जस्तो लाग्थ्यो। होइन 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 यार। के भयो?
जाने हो कि बस्ने हो?
यहाँ रक्सी
जामिन उतै जाम्ला।
केही लिने होइन।
उतै जान्न हुन्न सालो, उतै नजाने।
यहीँ लिएर जाऊँ न, यहीँबाट हुन्छ त।
ओए रोकी त, ओए रोकिन, ओए ओए। हामी माथि आइपुगिसक्यौँ यो उस कटेर नि, के अरे अजम्बरी कटेर। अब हामी माथि उसमा जाने प्लानिङ हो, भ्यू टावरमा।
टावरमा
यहाँ मुख चाहिँ एकचोटि धुनुपर्छ होला है। यो डाँडामा नि हामी एकचोटि बसेको थियौँ। यस्तो चिल छ क्या, हावा सरर चल्ने डाँडा हो क्या यो डाँडा नि।
जोस रमाइलो छ,
होइन हामीसँग पानी छ होइन।
पानी छ त्यही त। जोस भ्यू चाहिँ दामी देखिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। सनसेट कडा
त्यो रानी पोखरी आइपुग्यौँ। यहीँनिर हामी यताबाट जाने हो, रानी पोखरी छ यहाँ। भ्यू टावर पनि यहीँबाट जाने हो। हिँड हिँड परेको थियो, बाटो चिप्लै छ होला है, स्कुटरलाई चाहिँ गाह्रो हुने भयो।
राइडरहरू छन्।
केटाहरूले चाहिँ एनएस फसाइरहेछ। कहाँबाट बिचबाट जाऊँ? ओए ओए रोकी है हजुर भनेको।
रानी महल
हो। ल हामी फाइनल्ली यहाँ माथि पुरानो जमानाको यो रानी पोखरीमा आइपुग्यौँ है। केटाहरू छ यहाँ। कस्तो दामी।
बिस्तारै घुमाइदिनु,
यो बन्दै गरेको क्या अहिले। केटाहरू छ यता, कालो छ यता होइन।
नजिकै लिएर आउनु हो क्या।
के देखाउनु त?
यहाँ देखाउने यो रानी महल होइन,
रानी महल होइन कि रानी पोखरी हो कि।
के अरे रानी पोखरी।
रानी पोखरी नै एकछिन हेऱ्यौँ र मासतिर जान लागेको। भ्यू टावर चाहिँ यहाँबाट त्यस्तै 1 किलोमिटर जति माथि छ, तर बाटो चिप्लो रहेछ क्या हल्का। स्कुटरलाई भने गाह्रै पर्ने भयो बाटो। खतरा ओभरटेक गरिदियो त मैले यार सालो। आइपुगिसक्यौँ भ्यू टावरमा। राजु सोल्टी छ यहाँ।
भिडियो गर्दै हुनुहुन्छ। बवाल देखेको यार, यस्तो दामी देखेको है,
यता हो क्या पारदासी यता हो यता।
सालो छ। यहाँ माथि अहिले यहाँ प्रत्यक्षलाई पनि बनाइदिएछ, दामी बनाइदिएछ क्या, राम्रो गरेको नि सालो यो।
यो त चाहिएकै चिज यो त्यो झन् दामी।
औ त्यो भयो,
अझै उताको डाँडा अलिक बनाएर पार्क बनाइदिनु पर्ने।
हामी तलबाट नै आउन मिल्छ हिँडेर।
हामी हिल टपमा आइपुगेछौँ है। हामी हिल टपमा आइपुगेछौँ है। यहाँनिर
केटाहरू छ। फाइनल्ली गाइज हामी चाहिँ यहाँ माथि आइपुग्यौँ होइन, रिसिङमा केटाहरू छ, चिल्डमा साइल साल
यो म पनि छु ल। ल यता हाम्रो मित्रहरू यता चिलमा हुनुहुन्छ, त्यही भएर म भिडियो गरिरहेको छु अहिले चाहिँ। अगाडि फ्रेममा सालो छ है,
केटाहरू छ होइन, रमाइलो भइरहेछ। यहाँ माथि टावर सावर आएको छ, यस्तो दामी चिलमा।
गोरो गोरो आइरहेको छ म है।
ए ल हामी यहाँबाट झऱ्यौँ, सालो भएन, हामी चाहिँ यहाँबाट फर्किनु लाग्यो। अब यो तल झरेको अहिले यस्तो बवाल भ्यू देखेको यार यहाँबाट।
यो त एक्सर्साइज गर्ने खाले गीत रहेछ के।
यो
ए
सालो आइरहेछ। अब हामी फर्किनु लाग्यो, यहाँ खाजासाजा खाँदैछौँ है, केटाहरू छ यहाँ है।
दामी दामी सासमा लाएर हिरो भएर भन्नु ए चिजोल खाएर सब यो चुच्चो चुच्चो देखेछ नि भेना, यो सब हिमाल हो क्या यिनीहरू सबै यहाँदेखि होइन यता यता चाहिँ ट्याक्क तपाईँको यो घाम लाएर यस्तो अलिकति राम्रो देखिएछ नि त सेप, यता अलि छाया पर्दै गयो नि त यता यता।
ए साइल सालो छ झुले। ए ओके, कस्तो बवाल देखेको।
पाए तिम्रो माया त जाली रहेछ, दुनियाँलाई दिल दिने दिलवाली रहेछ। अहिले चाहिँ कसको फेसबुकमा घरवाली भएको छ, कति सँगसँगै बाँच्ने मर्ने कसम खाने भएको छ।
यो यो।
ए त्यसैले सुधार सुधार, धेरै गलत छु तिमी आफूलाई सुधार। एक्सको नाताले भए पनि तिमीलाई सानो सुझाव ल।